के छ यो पैसा आयो सहयोग होइन, के भन्नुहुन्छ यो सहयोग गर्नेलाई? यसमा कति हजार रुपियाँ छ एकचोटि मजाले गनिदिनुहोस्, पल्टाउनुहोस् यसलाई। हो, यसरी गर्नु त कति हजार छ?
1, 2, 3, 4, 5, 6, 7 हजार छ। जान्छ झोपडी छोडिन्छ, खोपडी छोडिन्न। जो माथि माथि भिडबाट ढुङ्गो आएर यसैमा लागेर जो यता भाँटो भाग्या छ, भित्र पस्या छ। यता जो कम्मरको जो हड्डी भाग्या छ, यता जो पतङ्गको जो हड्डी, यो हात लाउनुहुन्न, जो कुच्याको छ, यस्तो छ यो।
आफू बिरामी हुनुहुन्छ, रोग पालेर बस्नु भएको छ, एकदम पीडामा हुनुहुन्छ, बच्चाको लागि आफ्नो शरीरमा भएको रोग लुकाएर बस्नु भएको छ। अनि यहाँ चाहिँ हेर्नुहोस्, हेर्दा लक्का जवान छोरा हुनुहुन्छ, उहाँ चाहिँ मानसिक रूपमा अशक्त हुनुहुन्छ, उहाँ चाहिँ यो पहिल्यैदेखि बोल्न सक्नुहुन्न, जिब्रोको लाटो हुनुहुन्छ। एकदमै गाह्रो छ यो घर परिवारलाई। तपाईँहरूले पनि देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले पक्कै पनि उहाँहरूको लागि फेरि पनि सहयोग गरिदिनु होला। आज हामी विशेष गरेर लम्कीचुवा नगरपालिका वडा नम्बर 9 यो बङ्गालीपुरमा छौँ। यतिखेर अस्ति हामीले एउटा भिडियो बनाएका थियौँ यहाँको बारेमा। अनि यहाँ एकदमै गरिब परिवार, एकदमै समस्यामा ग्रसित, दुईजना लक्का छोराहरू हुँदाहुँदै पनि बाबुआमा बुढाबुढी हुनुहुन्थ्यो, उहाँहरूसँग अस्ति हाम्रो भेटघाट भएन। अनि हामीले चाहिँ त्यो भिडियो बनाएर युट्युबमा हालेका थियौँ। लम्की अनलाइन टिभी र बियास डिजिटल दुईवटा युट्युब च्यानलमा त्यो हालेका थियौँ। त्यसपछि अहिले चाहिँ त्यो भिडियो हेरेर विदेशबाट, इन्डियाबाट जेम्स सिंह उहाँले चाहिँ यो आइएमई मैले तपाईँहरूलाई यहाँ देखाएँ। यो प्रभु मनी ट्रान्सफरको यो आइएमई तपाईँहरू हेर्न सक्नुहुन्छ। यो इन्डियाबाट उहाँहरूलाई जुन यो हामीले भिडियो बनाएका थियौँ घर परिवारको बारेमा, उहाँहरूको अवस्था देखेर एकदम सहयोगी हात उहाँले चाहिँ यहाँ 8000 रुपियाँ पठाउनु भएको छ। यो 8000मा यस गरिब परिवारको लागि भनेर 7000 दिइदिनु होला र तपाईँहरूको टिमको लागि अप डाउन पेट्रोल खर्च 1000 भनेर उहाँले छुट्याएर पठाउनु भएको थियो। टोटल पैसा 8000 पठाउनु भएको थियो, जसमध्येबाट उहाँहरूलाई 7000 रुपियाँ दिइदिनु होला र 1000 तपाईँहरूले यो आफ्नो आवत जावत खर्च गर्नुहोला भनेर भन्नुभएको थियो। उहाँले जस्तो भन्नुभएको थियो, हामीले त्यस्तै पैसा सुरक्षितका साथमा निकालेर आज हामीले यो अस्ति चाहिँ उहाँहरूको बुवा मम्मी हामी भेटेका थिएनौँ, आज उहाँहरूसँग भेटघाट गरेका छौँ। हामी एकमुष्ट यो 7000 पैसा यहाँ उहाँहरूलाई दिँदैछौँ। यो मैले पहिला चाहिँ यो उहाँलाई यो स्क्रिप्ट शुद्ध पनि उहाँलाई यो दिनेछु, त्यसपछि यो समात्नुहोस् होइन। यो पैसा हेर्नुहोस्, यसमा 7000 रुपियाँ छ। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000 पैसा। विराज बिसी, जेम्स सिंह उहाँहरूले, उहाँको टिमले यो 7000 पैसा हामीलाई चाहिँ यो घर परिवारलाई दिइदिनु होला, उहाँहरूको छोराको औषधि उपचारको लागि केही हल्का राहत हुन्छ कि भनेर उहाँहरूले पठाउनु भएको छ। उहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फ र हाम्रो अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरू जस्तै सहयोगी मनले गर्दा यस्ता समस्यामा परेका, ओझेलमा परेका, एकदमै पीडामा बाँचेका नेपालीहरूको घाउमा अलिकति भए नि मलमपट्टि लाउने काम गरिदिनु भएको छ। यस्तै आगामी दिनमा गर्नुहोला। तपाईँहरूले जस्तो रकम पठाउनुहुन्छ, हामी जस्ताको तस्तै ल्याएर त्यो पैसाहरूलाई सुरक्षित साथमा सम्बन्धित ठाउँमा पुर्याउनेछौँ भन्ने बाचा गर्छौँ। यो जस्तो सहयोग आएको छ तपाईँलाई इन्डियाबाट होइन, सहयोगी हातले उहाँहरूले सहयोग गर्नुभएको छ, यो पैसा गनिदिनु न एकचोटि है, कति छ?
1, 2, 3, 4, 5।
यसमा कति हजार रुपियाँ छ एकचोटि मजाले गनिदिनुहोस्, पल्टाउनुहोस् यसलाई। हो, यसरी गर्नु त कति हजार छ?
1, 2, 3, 4, 5, 6, 7,000 छ, 7,000 छ आएको।
यो 7,000 हामीले यहाँ जेम्स सिंह र विराज होइन, विराज बिसी उहाँहरू यो दुईजनाले मिलेर इन्डियाबाट उहाँहरूले आफूले खाने छाक कटाएर उहाँहरूको लागि यो पैसा जगेर्ना गरेर राख्नु भएको छ। एकदमै खुसी लागेको छ, किनभने यस्ता सहयोगी मनले गर्दा नै दुखी र गरिबहरूका पीडामा एउटा मलम पट्टी लाउने काम गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै आभार प्रकट गर्छौँ। तपाईँहरूले चालेका कदम पनि भोलिका दिनमा फेरि सहयोग गर्नुहुनेछ। तपाईँ जस्तै धेरैभन्दा धेरै नेपालीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। जस्तो के छ, तपाईँहरू यो बगरको नजिकै छ बस्नु भएको छ होइन, के छ बर्खामा पानी आउँदा कतिको छ समस्या?
बर्खामा पानी आए त समस्या छ हजुर। बर्खामा पानी आउँछ, अब कहाँ जाउँ कतैतिर जाउँ भन्नुहुन्छ हामीलाई। अब कहीँ बाटो पनि छैन, के पनि छैन। यो पानीका जो नदीको ढिकमा घर छ, राति आयो भनेपछि कहाँ जाउँ कतै जाउँ भने कस्तो समस्या परिरहेको भनेर क्या छ, यो एकदम समस्या परिरहेको छ हामीलाई।
जस्तो अब तपाईँ सुप्पा बेचेर जीविका बच्चाहरूलाई औषधि उपचार गरिरहेको छु भन्नुहुन्छ होइन, यो सुप्पा तपाईँलाई यहाँ आफै बनाउनुहुन्छ या के छ?
सुप्पा आफूले सक्दैन बनाउनु, आफू बुढो मान्छे, कम्मर पनि भागेको छ, छोरा यस्ता आफूले काट्न पनि सक्दैन, बुन्न पनि सक्दैन, फोड्न पनि सक्दैन। बाहिरबाट अर्कालाई ल्याइदिनु उताबाट भन्नु छ, अर्कालाई मगाउँछु, मगाएर तपाईँ गाउँ गाउँमा डुलेर।
अब तपाईँले कम्मर नै भाँचिएको छ भन्नुभयो होइन, खोइ एकछिन देखाइदिनुहोस् कसरी भाँचियो त्यो कम्मर पनि भनिदिनुहोस् होइन।
जो कम्मर अब हजुर छोराहरू यस्ता छन्, अब कहाँबाट क्यारो कहाँबाट क्यारो भनेर अब कहाँ इन्डियातिर आँखा पुचुक्क आँखा चिमेर इन्डियातिर गएको छ, पहाड गढवालतिर गएको छ। त्यो अब भाग्य कहाँ हाल्नु छ, साथैमा जान्छ, झोपडी छोडिन्छ, खोपडी छोडिन्न। जो माथि माथि भिडबाट ढुङ्गो आएर यसैमा लागेर जो यता भाँटो भाग्या छ, भित्र पस्या छ, यता जो कम्मरको जो हड्डी भाग्या छ, यता जो पतङ्गको जो हड्डी यो हात लाउनुहुन्न, जो कुच्याएको छ, यस्तो छ यो। जो त्यस्तै हो, जो अरू रुखमा चढेर पनि होइन, काहीँ कि आफ्नो हौस फुर्मासमा होइन। यिनी छोराहरूलाई कसरी पालु क्या गरौँ भनेर कहाँ उता गएपछि कहाँ यिनीहरूको चारो हुन्छ कि दबाई खर्च हुन्छ कि भनेर गया हौँ। अब उल्टो दबाई खर्च भन्दा त आफूले उताबाट मर्ने समस्या भएर आयो।
तपाईँ कति वर्षको हुनुभयो यहाँ उमेर चाहिँ तपाईँ कति वर्ष भयो?
मेरो त 60 वर्ष भइहाल्यो हजुर।
60 वर्षको पुग्नुभयो अनि कति एकदमै गाह्रो छ होइन, के छ यो औषधि उपचारको लागि तपाईँको कम्मरको लागि के छ, तपाईँलाई केही सहयोग आएर गर्नुभएको हो कि केही आफै?
नै सहयोग कहीँबाट नै, जो यसै जो गाउँले जडीबुटी, अब पैसा छैन त कहाँबाट को छ कमाउने, छोरो छैन कमाउने, आफ्नो तागत छैन, कहाँबाट के गर्ने। अब त्यही गाउँले जडीबुटीले त्यस्तै त्यसले अरे हो। आजकल कहीँ त्यही अब दुखिरहन्छ अलि, त्यो सरकारीमा गएपछि अलि गोली दिन्छन्, त्यसले अलिअलि ठिक हुन्छ, कहाँ ठिक हुने आज त्यस्तै पोलिरहन्छ, खाइरहन्छ, घाउ त भइहाल्यो, यति दुखिरहन्छ, रात दिन दुखिरहन्छ, क्या गरौँ दुखेर क्या गरौँ। यिनीहरू लाटालुटीका लागि, यिनीहरू अपाङ्ग, यिनीहरू पागलका लागि त घुम्नु पऱ्यो। आफू त कम्मर कसु, आफू त कहीँ खोला रोडामा जाउँ, कहीँ झुँडे परेर मरौँ, यिनलाई कहाँ हालौँ म?
60 वर्षको वृद्ध बाबा छोरा छोरीका लागि न बाँच्न सक्नु भएको छ न मर्न सक्नु भएको छ, बहुत गाह्रो स्थिति छ। मर्यौँ छोराहरूको बिचल्ली हुने, बाँचौँ एकदम गाह्रो छ। हेर्नुहोस् आफू पनि एकदमै पीडामा हुनुहुन्छ। हामीलाई पनि यस्तै सहयोगी मनले भोलिका दिनमा सहयोग गर्नेछन् भन्ने हामीले आशा गरेका छौँ। एकदमै आफू बिरामी हुनुहुन्छ, रोग पालेर बस्नु भएको छ, एकदम पीडामा हुनुहुन्छ, बच्चाको लागि आफ्नो शरीरमा भएको रोग लुकाएर बस्नु भएको छ। अनि यहाँ चाहिँ हेर्नुहोस्, हेर्दा लक्का जवान छोरा हुनुहुन्छ, उहाँ चाहिँ मानसिक रूपमा अशक्त हुनुहुन्छ। उहाँ चाहिँ यो पहिल्यैदेखि बोल्न सक्नुहुन्न, जिब्रोको लाटो हुनुहुन्छ। एकदमै गाह्रो छ यो घर परिवारलाई। तपाईँहरूले पनि देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले पक्कै पनि उहाँहरूको लागि फेरि पनि सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले उहाँहरूको जीवनमा अलिकति केही राहत पुग्न सक्छ। वृद्ध बाउ औषधि उपचार गर्न सक्लान् भोलिको दिनमा, छोरा दुईटा छोराको औषधि उपचारको केही अलिकति तपाईँहरूले सानो सहयोग गरिदिँदा कमसेकम पनि यो परिवारमा उहाँहरूको मुखमा खुसीको आँसु हामीले देख्ने भोलिका दिनमा देख्न पाउँछौँ होला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई अति सहयोग गरिदिनु होला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै नेपाली कहाँ सेयर गरिदिनु होला। एकदम गाह्रो छ, न नगरपालिकाले सहयोग गरेको छ, न वडाले सहयोग गरेको छ, न बाटो छ, न घाटो छ, कुनै पनि सञ्जाल नजोडिएको बिचमा एकदमै गाह्रो परिस्थितिमा बाँचिरहेको यो परिवार, गुर्जिरहेको यो परिवार एकदम दर्दनाक छ। यहाँको पीडा यो सुन्दा कसैका पनि आँखा नरसाउलान् भन्न सकिँदैन। यहाँ आमै हुनुहुन्छ, के छ यो पैसा आयो सहयोग होइन, के भन्नुहुन्छ यो सहयोग गर्नेलाई?
के भन्न सक्दैन।
जसले हामीले अस्ति भिडियो बनाएका थियौँ होइन, तपाईँहरू हुनुहुन्थेन, तपाईँहरू अब कहाँ बाहिर जानुभएको छ सुपो बेच्न के के भन्ने अब यहाँ भन्नुभयो। अनि यो तपाईँहरूलाई 7000 रुपियाँ इन्डियाबाट सहयोग आएको छ, सहयोग गर्नेलाई के भन्नुहुन्छ तपाईँहरू? उहाँ चाहिँ बोल्न सक्नु भएको छैन, किनभने आफू पनि उहाँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, एकदमै गाह्रो छ उहाँहरूको स्थिति, एकदम दयनीय स्थिति छ। उहाँले बोल्न एकदमै सकिराख्नु भएको छैन, बहुत गाह्रो परिस्थितिमा गुर्जिएको छ यो परिवार। अब आगामी दिनमा तपाईँहरूले सहयोग गरिदिनु होला यो परिवारलाई, एकदमै गाह्रो छ उहाँहरूको स्थिति। यो यहाँ चाहिँ उहाँहरू धेरै एकदमै कुनै पनि सञ्जालबाट बाहिरिनुहुन्छ उहाँहरू, जस्तो बाटो छैन यहाँ चाहिँ, न हरेक चिजको समस्या छ, पानी खाने पानीदेखि लिएर सुत्नको लागि हेर्नुहोस् घर तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ एकदम गाह्रो छ, न ओढ्ने ओछ्याउने कपडाहरू छन्, यस्तो स्थितिमा बाँच्नु भएको छ, एकदमै गाह्रो छ। नगरपालिका वडाले कुनै पनि उहाँहरूलाई सहयोग गरेको छैन, एकदमै पीडामा बाँच्नु भएको छ। कमसेकम तपाईँहरूले सानो सहयोग गरिदिनु भयो भने यो परिवारलाई ठुलोभन्दा ठुलो राहत हुन्थ्यो। आफू बिरामी हुनुहुन्छ, यता बुढी आमा पनि आफै पनि बिरामी हुनुहुन्छ, उहाँ चाहिँ बोल्न सकिराख्नु भएको छैन। पीडा अति छ, त्यो मनको पीडा उहाँले खोल्नै सकिराख्नु भएको छैन, किनभने जो मान्छे पीडामा पर्छ उसलाई वास्तविकता थाहा हुन्छ, भित्री पीडा के हो भन्ने कुरा एकदम गाह्रो छ। देश तथा विदेशमा बस्नुहुने नेपालीहरूलाई के भन्नुहुन्छ जो देश तथा हामीलाई हेरेर बसिराख्नु भएको छ होइन, लम्की अनलाइन टिभी, बियास डिजिटल दुईटा युट्युब च्यानल हेरेर देश तथा विदेशमा बस्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नेपालीहरूलाई अब के भन्नु, अब त्यहाँ अब कोही सहयोग गर्न पाए हुन्थ्यो, कोही दातालाई कोही अलि सहयोग गरिदिन पाए हुन्थ्यो, को दाता मिलला को हेरला भन्ने त्यही चिन्तै जान्छ। अब भन्न बोल्न आफूले सक्दैन, भन्न बोल्नु आफूलाई आउँदैन, हौ जस्तो मान्छेलाई कोही पुग्छ भने पुग्थेन, भन्नु क्या सर।
होइन, अब के छ सहयोगको यो पैसा राख्नुहोस् होइन। अब यो पैसाले अब तपाईँ प्लस तपाईँको छोराको लागि औषधि उपचारको लागि हल्का भए पनि यसले चाहिँ केही राहत पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। जसले सहयोग गर्नुभयो जेम्स सिंह विराज बिसी, उहाँहरूलाई त हामी अब यहाँको नगरपालिका र वडाले गर्न नसकेको then उहाँहरूले गर्नुभयो। उहाँ जस्तै नेपाली मन भएका धेरै दाता छन् देश तथा विदेशमा बस्ने अन्य धेरै नेपालीहरूको मन अति नै ठुलो छ। उहाँहरूले पक्कै पनि भोलिका दिनमा सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। हामी यस्तै ओझेलमा परेका नागरिकहरूका कुरा समेट्छौँ, दुःख र पीडा अनि रोदनमा बाँचेका नेपालीका कुरालाई समेट्छौँ। तपाईँहरूले पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यो हामीले बनाएको भिडियो तपाईँहरूलाई मन पर्यो भने यसलाई अत्याधिक मात्रामा सेयर गरिदिनु होला, किनभने मन त अवश्य नै पर्छ, मन नपर्ने भन्ने कुरो छैन।
एकदम रियल घटना र हामी सत्य तथ्यमा आधारित सत्यताको पक्षमा हिँड्छौँ। हामीलाई कुनै पनि त्यो पैसाको लोभ लालच छैन। हामी दुखी र गरिबका आँसुमा मलमपट्टि लगाउन हामी सदैव अगाडि लाग्नेछौँ। त्यो साथ देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले हामीलाई दिनुहुनेछ भन्ने आशा गरेका छौँ। तपाईँहरूले दिनुभयो, पहिलो भिडियो हामीले बनायौँ, थोरै भए पनि त्यो हाम्रा लागि तपाईँले यो पठाएको 7000 रुपियाँ हाम्रा लागि 7 लाख 7 करोड बराबर जत्तिकै हो। कम्तीमा पनि यो परिवारले यतिको भए नि एउटा राहत पायो। भोलिका दिनमा पनि हामी यस्तै यस्तै सहयोगको अपेक्षामा छौँ। हाम्रो च्यानललाई लम्की अनलाइन टिभी र बिएस डिजिटललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यस्तै दुःखद रोदन पीडामा बाँचेका नेपालीहरूका पीर व्यथा र मर्का तपाईँहरू माझमा ल्याउने बाचासहित आजको यस श्रृङ्खलामा क्यामेरामा साथ दिने भीम तारामी मगरलाई धेरै धेरै धन्यवाद दिँदै, जसले यो आर्थिक सहयोग गर्नुभयो उहाँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै, भोलिका दिनमा यस घर परिवारलाई सहयोग अन्य नेपाली दाजुभाइले गर्नुहुनेछ भन्ने विश्वासका साथमा आजको यस श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता नवीन पाण्डे बिदा हुन्छु। हवस्, धन्यवाद।